ल यतिखेर चाहिँ म दाजुभाइ गाउँतिर आइपुगेको छु। धेरै दिन पछाडि यता झरेँ। वा यति रमाइलो भइरहेको रहेछ यतातिर चाहिँ। हाम्रोतिर हुस्सुले केही देखिँदैन। मकै पनि के साह्रो फलेको यहाँ, मकै पनि के बिजी फलेको हो यो यसरी। यसलाई भन्छ 12 हातको घोगा होला सायद। ल यस्तो नि हुन्छ मकैको घोगाहरू है। 12 हात चाहिँ नै एक हात चाहिँ फुल फुलै छ। ल सबै घोगा नै एक हातको छ है यो। ल यतातिर आएको छु म आज घुम्दै घुम्दै। फुलबारी पनि उत्तिकै सुन्दर छ, फुल फुलिरहेको छ। मकै त जता हेऱ्यो उस्तै राम्रो छ, फुल अझै राम्रो छ, गुलाबको फुल। यो चाहिँ जेठा काकाको घर, लोककुमार राईको, त माइला काकाको घर, बलप्रसाद राईको घर हो। बाबैहरूको घरमा आइपुगेको छु। उहाँहरू त यहाँ हुनुहुन्न अहिले, म चाहिँ यहाँ आइपुगेको छु है। सुङ्पा बेलौटी टमाटर पनि उत्तिकै फलेको छ है यहाँ। मकै उस्तै फलेको छ, कुखुरालाई खोर उस्तै। खलङ्गाको यो खेल मैदान यस्तो छ। खेलाडीहरू पनि कोही छैन अहिले त, सबै आफ्नो आफ्नो व्यस्तता, आफ्नो आफ्नो कामले गर्दाखेरि परदेशतिर, कोही स्कुलतिर, त्यही भएको कारणले सुनसानै छ है यता। ल आज उग्रेको कारण म यता आइपुगेँ। फुलबारी चाहिँ जे होस् सबै ठाउँ राम्रो छ। यहाँ धारा यसो गएर साइला बाबैको घर देखाउँछु है त म। यहाँ तल चाहिँ साइला बाबैको घर। वाह, यहाँ छ साइला बाबैको घर। यस्तो छ यो माथिको समूह भवन। ल खलङ्गातिर घाम लागिरहेछ बेलुकी पख। धेरै दिन पछाडि यतातिर झरे, जे होस् रमाइलो रहेछ। पुरा केटाहरू यहाँ फाइट गर्दैछ। ओह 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 ओह, केटाहरूको रक रक, आमा यिनीहरूको रजै छ। यो पोहोरको साल बनेको नयाँ घर, यो चाहिँ बाबैको पुरानो घर है। यो बवाल छ, खलङ्गाकै टप 10मा पर्छ यो घर। ल अब म भित्र छिरेँ है त साथीहरू।
डर पनि लाग्छ भनेर
घरभित्र यहाँ मकै
जहिले जाउँ कि जाउँ
जाउँ कि जाउँ।
अनि जान्न भन्दै हुनुहुन्थ्यो। चिसापानी उकालो निस्केकै छैन।
यो घरको खुसे बहिनी चाहिँ नेपाल प्रहरीमा हुनुहुन्छ।
अनि चौथी उम्रेको भए यति त्यहीँ देखेन त्यो सिस्ने गाडीमा ल्याएर आमामा घर पुगेको त आएको आएकै आएको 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 त्यहाँदेखि त टाउको दुखेर आमामा दुईजना
यी चिनारै फोटो चाहिँ टाँसिएको छ। यहाँभित्र पुरा गफ चलिरहेको छ।
मलाई त्यति भएर त्यसपछि सुँगुर पनि त्यही दिन मरेछ।
के गफ हो यति साह्रो राम्रो, सासै नफेरी छ त धमाधम।
यहाँनिर पुरा लर्को छ।
यस्तै हो है।
लखेले हेर्छ।
यहाँनिर त झन् सापो झुन्डी बसिरहेको छ।
सा भन्दा नि यहाँ धेरै छ सा।
आमामामामा लु बैगन छ, मजाले मकै खोज्यौ,
चाँदी जस्तो छता पाओ न दोहोरा हो र के
मजाले खोज्यो।
अरू जस्तो
मकै लासी खासमा चाहिँ झरेको दाजुभाइ ठुलो खोसेर आयो।
चित्रेपाटी चित्रेपाटी यहाँ त्यसो आउँछ यो चाहिँ टाँयपाटी यसरी टाँयपाटी यसो गर्नुपर्छ क्या यो गर्नुपर्छ।
ओको टावे पाथी मिलेको न ओकोलाई। लु है साथीहरू, बाबा यहाँ मकै खोजिहाँस्यो।
बाबाले एक मुठी मकै होजी मगाउँदा त रात पर्दो रहेछ।
लु वापाची पनि गतिलो गतिलो मेवडा हो।
भलौरे भलौरे।
रात पऱ्यो गाइज। यो चाहिँ काका कान्छाको घर है। ए यहाँ आइपुग्यो, रात परिसक्यो गाइज। कतिखेर पुग्नुपर्ने माथि डाँडामा। बेलुकाको भ्यू पनि दामी छ। म पुग्नुपर्ने चाहिँ यहाँ माथि है, यो टपमा। लु अँध्यारो भइसक्यो, जाउँ छिटो, लडिन्छ अहिले बाटोमा। हजुर बाबाले कराएको कराएको भोलि पर्सि झर्छु फेरि। बाफ्रे बाफ्रे, रात पर्यो रात पर्यो। दाजुभाइ गाउँ घुम्दा घुम्दै रात परिसक्यो, अँध्यारो भइसकेछ अँध्यारो। लु है, अघि देखाएको घर चाहिँ यहाँ छ, निलो र हरियो बत्ती बालिसक्यो साथीहरूले।
भोलि पर्सि भएपछि न त्यहाँ मैले रोपेको छु। रोपिसकेको?
लु रात पर्यो रात पर्यो।
अहिले हुँदैन ल, अब एक हप्ता पछि मालुहरू ल त्यहाँ बोरा अलिकति पठाइदिएको छु।
ए यहाँ छ यो, अब यो पनि बोक। अब कसरी जानु त यस्तोमा?
छ नि।
उहाँ पर यहाँ चिप्लो छ अहिले, यहीँ लडिन्छ अहिले। यहाँ कम्ती चिप्लो छैन।